त्यसै गरी सरोज थापा मगर।
क्षेत्रको समुदायबाट प्रतिनिधित्व हुने गरी पत्रकारहरूलाई तालिम दिएर र जो नयाँ युवाहरू यसबाट अवश्य पनि यो पत्रकारिताको क्षेत्रमा, सूचनाको क्षेत्रमा र अहिले नयाँ आइटीको एआईको जुन युग छ यो क्षेत्रमा युवाहरूबाट केही न केही थप कामहरू हुनेछन् भन्ने आशा राखेको छु। हामीले विद्यालय तहमा एआईको प्रतियोगिता कार्यक्रम पनि जितगढी किल्लामा राख्दैछौँ। यी तालिम लिएका भाइ बहिनीहरू नै त्यसमा बढी सहभागी भइदियो भने अलिकति राम्रो सन्देश जान्थ्यो। हामीले पत्रकारहरूलाई बल पुगोस् भनेर फोटोग्राफी तालिम पनि सञ्चालन गरेका थियौँ। अब यो पटक निर्वाचनका कारणले अलिकति धेरै कार्यक्रम हामीले सञ्चालन गर्न सकेनौँ। नभए आइटीको क्षेत्रमा मिडियाका साथीहरूलाई बढी सहभागी गराउने गरी र खोजमूलक पत्रकारिता र विभिन्न क्षेत्रगत पत्रकारिताको लागि पनि हामीले कार्यक्रमहरू राखेका थियौँ। तर निर्वाचनका कारणले यो समय अवधि कार्यक्रम गर्न कम्तीमा पनि 6 महिनासम्मको एग्रिमेन्ट गर्नुपर्ने र निर्वाचनको समयमा नसकिएका कारणले यी कार्यक्रमहरू यो पटक धेरै यत्तिकै पेन्डिङ रहे। आगामी वर्षमा ती कुराहरूलाई फेरि निरन्तरता दिनेछौँ। बुटवलको भौगोलिक पहिचान, बुटवलको सांस्कृतिक पहिचान, बुटवलमा भएका विकासहरू, शिक्षा र क्षेत्रमा छुट्टा छुट्टै खोजमूलक कार्यक्रमहरू, सिपसहितको बुटवल र बुटवलका महत्त्वपूर्ण छोड्न नहुने विषयका बारेमा जुन लेख रचनाहरू प्रकाशित र प्रसारण भएका छन्, त्यस्तो खालको एउटा विधि बनाएर पत्रकार साथीहरूलाई ती विषयमा रहेर त्यो सीमामा आफ्नो लेखहरू लेख्ने, पत्रकारिताहरू गर्ने, खोजमूलक कामहरू गर्नेका लागि पनि हामीले कार्यक्रमहरू राख्नेछौँ। यसरी बुटवल उपमहानगरपालिकाले साँच्चीकै भन्दा पत्रकारिताको क्षेत्रलाई कसरी संरक्षण गर्न सकिन्छ, आशा लाग्दो बनाउन सकिन्छ र पत्रकार साथीहरू बुटवलमा बस्न सक्ने वातावरण कसरी निर्माण गर्न सकिन्छ, यसका लागि हाम्रो प्रयास रहिरहेको छ। तथापि कहीँ कतै यसलाई अलिकति किन होला पत्रकारिताको क्षेत्रमा कार्यक्रम गरेको भन्ने पनि बुझाइ छ, सोचाइ छ। हामीले बुटवललाई मफसलको राजधानी भन्छौँ पत्रकारिताको क्षेत्रमा। आज राजधानीमा त सङ्घीय सरकार र विभिन्न स्थानीय सरकारहरूले त्यहाँ विभिन्न कार्यक्रम ल्याउँदाखेरि मिडियाका साथीहरू केही मात्रामा जोगिएका छन्, तर यहाँ यत्रो धेरै ठुलो मात्रामा पत्रकार साथीहरू हुनुहुन्छ र हेर्ने निकाय भनेको अत्यन्त न्यून छ र त्योमा पनि धेरै बुटवलमै बसोबास गर्ने, बुटवलमै मिडिया सञ्चालन गर्ने साथीहरू हुनुहुन्छ। त्यस कारणले बुटवल उपमहानगरपालिकाले हामीभित्र गर्ने, हामीले अरू क्षेत्रलाई दिने विभिन्न कार्यक्रमहरू मिडियाका साथीले जस्तो IT सम्बन्धी कार्यक्रमहरू, विभिन्न अरू बुटवल उपमहानगरपालिकासँग सम्झौता गरेर गर्ने कामहरूलाई पनि हामीले मिडियाको भनेर यता डाइभर्ट गरेर काम गरेका छौँ। यदि उहाँलाई नदिएको भए पनि कुनै न कुनै संस्थालाई ती कार्यक्रम सञ्चालन गर्न दिनुपर्थ्यो, तर त्यही कार्यक्रम अरूलाई दिँदा खासै विषय बन्दैन। मिडियाका साथीहरूलाई त्यो कार्यक्रम डाइभर्ट गरेर दिँदाखेरि फेरि यहाँनिर जति खालको एउटा राम्रो सन्देश जानुपर्ने हो त्यो सन्देश बन्न सकेको छैन। यसका लागि मिडियाका साथीहरूले पनि समन्वय गरेर मिडिया मार्फत काम गर्ने कुरालाई, मिडिया मार्फत अहिलेको प्रविधिलाई उपयोग गर्ने कुरालाई तपाईँहरूले अझ राम्रो मानेर यसलाई बुटवलमा भएका राम्रा काम र राम्रा अभ्यासको बाहिर राम्रोसँग यसलाई प्रचार प्रसार गर्ने र हुनुपर्ने र बाँकी रहेका काम यसरी गरे बुटवल राम्रो बाटोमा जान सक्थ्यो भन्ने सही सुझाव र सल्लाह दिन सक्नुभयो भने साँच्चीकै बुटवल देशभरिकै नमुना सहर बन्न सक्छ। यसका लागि अहिले जुन यो हाम्रो नयाँ पत्रकार साथीहरू, युवा भाइ बहिनीले जुन प्रयास गर्नुभएको छ, तपाईँहरूले पनि भोलिका दिनमा हामीले मिडियाका बारेमा प्रतिस्पर्धा कार्यक्रम राख्दाखेरि तपाईँहरू पनि सहभागी भएर आफूले गरेका काम, आफूले लेखेका विषयहरू, आफूले खिचेका फोटोहरू प्रदर्शनीमा राखेर बुटवलका बारेमा राम्रो सन्देश दिन सक्नु भने यो कार्यक्रमको पनि थप महत्त्व रहनेछ।
सृष्टि श्रेष्ठ। ज्यूबाट हाम्रो प्रशिक्षार्थीहरूको लिनेछौँ भन्दै हार्दिक अनुरोध गर्दै पक्कै पनि नाम आउने प्रशिक्षार्थीले ग्रहण गर्न आउनुहुनेछ। ल धन्यवाद छ। त्यसै गरी।